आइरहेको छ। यसबारेमा आज हामी हजुरहरूलाई जानकारी दिन चाहन्छौँ। खोरमा दुर्गन्ध आउने मुख्य कारण के के हुन सक्छन्?
हुन्छ भन्दाखेरि कुखुराले, ब्रोइलर कुखुराले धेरै जसो गरेर ब्रोइलर कुखुराले 75% पचाउँछ र 25% उयस दिशामा फालिदिएको हुन्छ। जब त्यो जुन नपचेको दाना जब तपाईँको सुलीमा जान्छ, सुलीमा गइसके पछाडि त्यसले के गर्दछ, एमोनिया क्रिएसन गर्छ। जुन एमोनिया भनेको दुर्गन्ध हो, त्यो दुर्गन्ध मात्रै होइन, त्यसले नराम्रो जीवाणु नै तयार गर्छ। किनकि सुलीमा दाना आएको कारणले गर्दा के हुन्छ, त्यो होइन त्यो जीवाणु पनि नराम्रो जीवाणुहरू आएको हुन्छ।
एमोनिया ग्यास कसरी बन्छ र यसले के के असर पार्छ त कुखुरालाई?
हो, त्यो जुन अघि भनेका जुन एमोनिया ग्यास छ नि, त्यो एमोनिया ग्यास जब खोरमा आउन सक्छ, त्यो खोरमा आउने बित्तिकै के गर्छ त भन्दाखेरि त्यसले श्वास प्रश्वास गर्न सहज हुँदैन, असहज हुन्छ।
दाना र पानीको व्यवस्थापन गतिलो नहुँदा कस्तो असर पर्छ?
हो, दाना पानी जस्तो कहिलेकाहीँ पानी खस्छ, पानी हामीले राखेको पानी कहिले पल्टिन सक्छ अथवा पानी खाँदा हल्लिएर त्यो झऱ्यो भने त्यसले चिस्यान क्रिएट गर्छ। जब चिसोमा तपाईँको हाम्रो सुली पर्न थाल्छ, त्यो दुर्गन्ध अत्याधिक बढ्न थाल्छ पानीको कुरामा। दानाको कुरामा के हुन्छ त भन्दाखेरि दाना खाँदा खाँदा छरिरहेको हुन्छ, जुन छरिदिन्छ चल्लाले, त्यो छर्यो भने त्यो छरेको दाना छिटै फङ्गस तयार हुन्छ, नराम्रो फङ्गस तयार हुन्छ। त्यो ठ्याक्कै त्यो तपाईँको इकोलाई हुने बढी सम्भावना त्यहाँबाट पनि सुरुवात हुन्छ।
खोरको भेन्टिलेसन कमजोर हुँदा दुर्गन्ध किन बढ्छ होला?
त्यसरी खोलौँ त्यो डाइरेक्ट हावाले के गर्छ, चल्लालाई असर गरिरहेको हुन्छ। अब बन्द गरिदिउँ त के गर्छ, एमोनिया ग्यासले अत्याधिक असर गरिरहेको छ होइन। त्यसको लागि तपाईँहरूले पनि आफैले पहल गर्नुहोस्। त्यो चल्लाहरूको लागि चाहिँ डाइरेक्ट हावा कहिले पनि तपाईँ नपार्नु होला। नपार्नको लागि चाहिँ किसान साथीहरूलाई हामीले अनुरोध गर्छौँ।
खोरको दुर्गन्ध कम गर्न अपनाउनु पर्ने मुख्य व्यवस्थापन उपायहरू के के होलान्?
हजुरले जस्तो तपाईँको कुखुरा चल्ला ल्याउनुहुन्छ, चल्ला ल्याइसकेपछि तपाईँले जस्तो खोर डाइरेक्ट तपाईँको ऊबाट नखोल्नु हो भने धेरै टाढाबाट तपाईँले पर्दा खोलिदिन सक्नुहुन्छ। किनकि त्यो बाहिरबाट आएको जुन हावा जब हाम्रो चल्ला भएको ठाउँमा आइपुग्ने बेलासम्म त्यो अलिक प्योरिफिकेसन भएर आइसकेको हुन्छ। डाइरेक्ट हावा कहिले पनि नदिनु भयो भने पनि तपाईँको यो एमोनिया ग्यासबाट बच्न सक्नुहुन्छ।
हजुर, अब किसान साथीहरूलाई यसबारेमा के भन्न चाहनुहुन्छ त?
अनि सकेसम्म तपाईँहरूले चाहिँ आफ्नो व्यवस्थापनलाई अब सुक्खा गर्नको लागि चुना आइरहेको छ, चट्टै चुना छर्न सक्नुहुन्छ। अथवा तपाईँले कसै भएन भने हामी पछाडि हाम्रो कुञ्जन एग्रो एन्ड पोल्ट्री सप्लिमेन्ट प्रणाली पनि छ, नम्बर स्क्रिनमा देख्नुहुन्छ, त्यो स्क्रिनमा डाइरेक्ट तपाईँले सम्पर्क गर्नुभयो भने तपाईँलाई हामीले त्यो समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर पनि जानकारी दिन चाहन्छौँ। हामीलाई हाम्रो पेजलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र तपाईँले पनि सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। सबै किसान साथीहरूले आफूले सेभ गरेर राख्नुहोला।